नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
फेसबुक प्रयोगकर्ताहरूको लागि यो 2019 मा आयो एउटा यस्तो धमाकेदार खुसीको खबर। अब चाहिँ तपाईले आफ्नो फेसबुक एकाउन्टबाट डिलिट भएको म्यासेज, फोटो, भिडियोहरूलाई फेरि फिर्ता पाउन सक्नुहुन्छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु फेसबुक भित्र लुकेको एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य सेटिङको बारेमा। तपाईले चाहिँ आफ्नो फेसबुक एकाउन्टमा यो गोप्य ट्रिकलाई प्रयोग गरेर फेसबुकबाट डिलिट भएको सबै फोटो, भिडियो अथवा म्यासेजहरूलाई मात्र एक मिनटमा फिर्ता पाउन सक्नुहुन्छ अथवा रिकभर गर्न सक्नुहुन्छ। र सँगसँगै तपाईले चाहिँ 10 वर्ष पहिला आफ्नो फेसबुक एकाउन्टबाट डिलिट भएको फोटो, भिडियो, म्यासेजहरूलाई पनि फेरि फिर्ता पाउन सक्नुहुन्छ एकदमै सजिलैसँग। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईको पनि फेसबुक एकाउन्टबाट कुनै फोटो, भिडियो अथवा म्यासेज डिलिट भएको छ भने अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले यो गोप्य ट्रिकद्वारा आफ्नो फेसबुक आइडीबाट डिलिट भएको त्यो म्यासेज, फोटो, भिडियोलाई एकदमै सजिलैसँग रिकभर गर्न सक्नुहुन्छ। यदि तपाईले पनि फेसबुकबाट डिलिट भएको फोटो, भिडियो अथवा म्यासेजहरूलाई फेरि कसरी फिर्ता पाउने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरु सबैजनाले लेख्नुपर्ने हुन्छ
RECOVER space TRICK र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, यो भिडियो सुरु गर्नुभन्दा पहिला म चाहिँ तपाईहरू सबैजनालाई यहाँनिर एउटा कुरा भन्न चाहन्छु। आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। यदि तपाईले आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले आफ्नो फेसबुक एकाउन्टबाट डिलिट भएको फोटो, भिडियो अथवा म्यासेजहरूलाई रिकभर गर्न सक्नुहुने छैन। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर लास्टसम्म हेर्नुहोला। र साथीहरू, अब चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल रहेको यो फेसबुक एपलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि यहाँनिर माथिपट्टि रहेको यो तिनटा धर्कामा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर चाहिँ तपाईले देख्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी भनेर लेखेको छ। यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर सेटिङमा एकचोटि टच गर्नुहोस् र साथीहरू त्यसपछि अब चाहिँ तपाईले फेरि यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ डाउनलोड your information भनेर लेखेको छ। यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले फेरि यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ क्रिएट फाइल भनेर लेखेको छ। यहाँनिर एकचोटि टच गर्नुहोस् र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईको फेसबुक एकाउन्टमा जति पनि तपाईको इन्फर्मेसनहरू रहेको छ ती सबै इन्फर्मेसन यहाँनिर डाउनलोड हुनको लागि रेडी भइरहेको छ भन्नाले यहाँनिर प्रोसेस भइरहेको छ। अब चाहिँ तपाईले यहाँनिर 10 मिनटदेखि 1 घण्टासम्म वेट गर्नुहोला। म चाहिँ यहाँनिर एकैछिन वेट गर्छु। र साथीहरू यहाँनिर एकैछिन वेट गरिसकेपछि अब चाहिँ यहाँनिर एकचोटि ब्याक गर्नुहोस्, फेरि एकचोटि ब्याक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एउटा नोटिफिकेसनको आइकन रहेको छ। तपाईले चाहिँ यहाँनिर यो नोटिफिकेसन बेल आइकनमा एकचोटि टच गर्नुहोस् र साथीहरू त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको फेसबुक एकाउन्टमा यहाँनिर एउटा नोटिफिकेसन आउनेछ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो फेसबुक एकाउन्टमा एउटा नोटिफिकेसन आएको छ, your Facebook information files is ready to download भनेर यहाँनिर एउटा इन्फर्मेसन आएको छ। तपाईले चाहिँ यहाँनिर एकचोटि टच गर्नुहोस् र साथीहरू त्यसपछि अब चाहिँ तपाईले फेरि यता तलपट्टि स्क्रोल गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ डाउनलोड भनेर लेखेको छ। यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर आफ्नो फेसबुक आइडी लगइन गर्नुहोला। म चाहिँ यहाँनिर आफ्नो फेसबुक आइडी लगइन गर्छु। र साथीहरू त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको फेसबुक एकाउन्टभित्र जति पनि फोटो, भिडियो, म्यासेजहरू रहेको छ ती सबै फोटो, भिडियो, म्यासेज यहाँनिर डाउनलोड भइरहेको छ। अब चाहिँ तपाईले यहाँनिर एकैछिन वेट गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर एकैछिन वेट गर्छु।
र साथीहरु, त्यसपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको फेसबुक एकाउन्ट भित्र जति पनि तपाईको व्यक्तिगत इन्फर्मेसन रहेको थियो ती सबै यहाँनिर डाउनलोड भइसकेको छ। र अब चाहिँ तपाईले आफ्नो मोबाइल फोनमा इन्स्टल रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ RAR। साथीहरु, यो एप्लिकेसनलाई चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्।
र अब चाहिँ यहाँनिर यो डाउनलोडको अप्सनमा एकचोटि टच गर्नुहोस्।
र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ फेसबुक भनेर लेखेको छ र त्यसको साइडमा एउटा बक्स रहेको छ, यो बक्समा एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एउटा माथिपट्टि फर्केको एरो रहेको छ, यो एरोमा एकचोटि टच गर्नुहोस्। र यहाँनिर तलपट्टि रहेको यो ओके को बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरु, यति गरिसकेपछि अब चाहिँ तपाईको फेसबुक इन्फर्मेसन चाहिँ यहाँनिर एक्सट्र्याक्ट भइरहेको छ भन्नाले अब चाहिँ तपाईले यहाँनिर एकैछिन वेट गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर एकैछिन वेट गर्छु। र साथीहरु, यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुहोला। म चाहिँ यहाँनिर एकचोटि ब्याक गर्छु। र साथीहरु, त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ फेसबुक भनेर यहाँनिर एउटा फोल्डर देखाइरहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरु, अब चाहिँ तपाईको मोबाइल फोनमा फेरि यहाँनिर एउटा नयाँ प्रकारको इन्टरफेस ओपन भएर आउँछ। र अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेसेजेस भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ your messages HTML भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरु, अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले आजसम्म आफ्नो फेसबुक एकाउन्टबाट जति पनि व्यक्तिहरूको म्यासेजहरू डिलिट गर्नुभएको छ ती सबै व्यक्तिको नाम यहाँनिर देखाउनेछ। र अब चाहिँ तपाईले जुन कुनै पनि व्यक्तिको फेसबुक म्यासेजलाई रिकभर गर्न खोज्नु भएको छ तपाईले त्यो व्यक्तिको नाममाथि एकचोटि टच गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो व्यक्तिको नाममाथि एकचोटि टच गर्छु। र साथीहरु, त्यसपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मैले यो व्यक्तिसँग कुराकानी गरेर फेसबुकमा डिलिट गरेको ती सबै म्यासेजहरू यहाँनिर देखाइरहेको छ। यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग आफ्नो फेसबुक एकाउन्टबाट डिलिट भएको म्यासेजहरूलाई फेरि फिर्ता पाउन सक्नुहुन्छ। र साथीहरु, यदि तपाईले आफ्नो फेसबुक एकाउन्टबाट डिलिट भएको फोटो अथवा भिडियोलाई फेरि रिकभर गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुहोस्। र साथीहरु, त्यसपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ फोटो एन्ड भिडियो भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ your photo HTML, your video HTML भनेर लेखेको छ। यदि तपाईलाई फोटो रिकभर गर्न छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर your photo HTML मा टच गर्नुहोला। यदि तपाईलाई भिडियो रिकभर गर्न छ भने त्यो अवस्थामा चाहिँ तपाईले your video HTML मा टच गर्नुहोला। म चाहिँ यहाँनिर your photo HTML मा एकचोटि टच गर्छु। र साथीहरु, अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको फेसबुक एकाउन्टबाट जति पनि फोटो अथवा भिडियो डिलिट भएको छ ती सबै फोटो भिडियो यहाँनिर देखाउनेछ। साथीहरु, यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग आफ्नो फेसबुक एकाउन्टबाट डिलिट भएको फोटो भिडियो म्यासेजहरूलाई फेरि फिर्ता पाउन सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।